एकदम भाग्यमानी भएर धेरै 100 वर्ष बाँच्नु।
ल, यत्रो राष्ट्रको लागि लडिराख्नु भएको छ। मेरो नाम नरेश राई।
ल तपाईँहरूले देखिहाल्नुभयो होला, हाम्रो वैज्ञानिक महावीर पुन सरको किताब लिनुभयो, खुट्टैमा पनि ढोक्नुभयो, के सम्झेर ढोक्नुभयो?
हजुर हजुर, उहाँलाई मैले एउटा जिउँदो भगवान् सम्झेको छु, किनभने राष्ट्रले अहिलेसम्म उहाँलाई सम्मान गर्न सकेका छैन।
हजुर
सम्झिँदा आँसु नै आउँछ, उहाँको दुःख हेर्छु होइन।
हजुर
अहिले लगाएको वस्त्रहरू हेर्नु, उहाँको राष्ट्रको ठुला मन्त्री भनाउँदाहरू कारमा हिँडेका छन् होइन।
हजुर
बिचरा महावीर सर राष्ट्रिय आविष्कार केन्द्रको लागि यत्रो लडिराख्नु भएको छ। सके त धेरै नै सहयोग गर्ने विचार थियो, तर म पनि एउटा मजदुर सफारी चलाइरहेको छु।
हजुर हजुर हजुर
हजुरलाई धेरै धेरै धन्यवाद, मेरो अन्तर्वार्ता लिइदिनु भयो, धन्यवाद गुरु।
हजुर। तपाईँ बोल्दै बोल्दै क्रममा भावुक पनि हुनुभयो।
हजुर
भावुक चाहिँ किन हुनुभयो?
हजुर,
भावुक हुनुभयो, रुनुभयो, आँसु नै खसाल्नुभयो, किन यसरी रुनुभएको खासमा चाहिँ?
किनभने सर महावीर पुन जस्तो सरलाई राष्ट्रले नचिन्दाखेरि हामी एकदम दुखी छौँ।
पुस्तक बिक्री वितरण
उहाँको सामाजिक सञ्जालमा थुप्रै
सरकारले सहयोग गर्नुपर्ने, सरकारले पनि सहयोग गरेन, सरकारलाई चाहिँ के भन्नुहुन्छ?
सरकारले वास्तवमा महावीर सर जस्तो एक जिउँदो भगवान्लाई सक्दो सहयोग गर्नुपर्छ, किनभने उहाँ राष्ट्रको लागि लडिराख्नु भएको छ। अहिले विभिन्न कुहिएका कारखानाहरूलाई नयाँ मूर्त रूप दिनको लागि नयाँ आविष्कार केन्द्रहरू खोलेर राष्ट्रिय आविष्कार केन्द्रको संस्था स्थापना गरेर उहाँले अहिलेसम्म नेपालको लागि नयाँ कुराहरू ल्याइराख्नु भएको छ। नयाँ नयाँ आविष्कार गरेर जनतालाई सुविधा दिन चाहनुहुन्छ। वास्तवमा भन्यो भने उहाँ राष्ट्रको राष्ट्रपति नै हुनुपर्ने हो।
हजुर
उहाँले देशको लागि धेरै राम्रो सोच्नु भएको छ। त्यसैले मलाई एकदम दुःख लागेको छ, किनभने उहाँलाई भेटेपछि भगवान्लाई भेटे जस्तो लाग्यो। सरकारप्रति दुःख छ, उहाँप्रति त खुसी नै छु, किनभने उहाँको विभिन्न सहयोगी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने राम्रो मान्छेलाई हामीले हौसला दिनुपर्छ, सहयोग गर्नुपर्छ। गर्छु भन्ने मान्छेलाई राष्ट्रले, जनताले, हामी सम्पूर्ण शिक्षित समुदायले एकदम उहाँलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। अहिले पानी परिरहेको छ र पनि यहाँ जनसमुदायहरू बिस्तारै बिस्तारै आउँदै हुन्छ।
हजुर, एकदम पानी परिरहेछ।
हो, हामीले अब सत्यको बाटो हिँड्नुपर्छ। उहाँहरूले जस्तै सारा नेपालीले देशको लागि काम गर्नुपर्छ भन्ने मेरो एउटा सानो मनसाय, मेरो सुझाव हो। हजुर,
हजुर, अनि अन्त्यमा अनि सरकारले त सहयोग गरेन, अनि आम जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आम जनताहरूलाई यो राष्ट्रको लागि उहाँले लडिराख्नु भएको छ एउटा किताबको माध्यमबाट। यो राष्ट्रिय नेपाली, हामी नेपालीहरूले राष्ट्रिय आविष्कार केन्द्र र महावीर पुनलाई चाहिँ हर क्षेत्रबाट सहयोग गर्नुपर्छ भन्ने मेरो भावना हो सर। हवस्, धन्यवाद हजुर।
हस्, धन्यवाद। ल तपाईँहरूले सुनिहाल्नु होला, पक्कै पनि हाम्रो सरले वैज्ञानिक डाक्टर महावीर पुन सरलाई चाहिँ भगवान स्वरूप सम्झेर उहाँले चाहिँ खुट्टामै ढोकेर किताब किनेर सहयोग गर्नुभएको छ। यसरी नै तपाईँहरूले पनि तपाईँहरूको ठाउँ ठाउँमा आज आइपुग्नु भएको छैन होला, भोलिको दिनमा घुम्दै फिर्दै वैज्ञानिक डाक्टर महावीर उहाँको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक लिएर पक्कै पनि आउनुहुनेछ, म पनि भन्न चाहन्छु। र अनि हाम्रो सर त यहाँनिर सिटी चलाउनु हुँदो रहेछ। ओहो सर, तपाईँको सफारी हो?
हजुर,
ओहो, सिटीको व्यवसाय चलाउनु हुँदो रहेछ उहाँले। यस्तो उहाँको सोच विचार हेर्नुहोस् त, एकदम उहाँको सोच विचारलाई हामीले सल्युट गर्नुपर्छ।
म माथि आउँछु। हजुर।
तपाईँहरूले देखिरहनु भएको छ होला, एउटा सिटी चालक दिनमा पाँच कसरी गरौँ के गरौँ भनेर गाह्रो हुने उहाँले यति धेरै खुट्टामै ढोकेर किताब किनेर सहयोग गर्नुभएको छ।
आउने विगत 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना सञ्चालन गर्ने उद्देश्यले डाक्टर महावीर पुन आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै हजुरहरूको घर आँगनमा आइसक्नु भएको छ। आउनुहोस्, यो देश बनाउने अभियानमा तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर डाक्टर महावीर पुनको यस अभियानमा हातेमालो गरौँ। आउनुहोस् विराट चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् है।
ल तपाईँहरूले देखिरहनु भएको छ, अहिले चाहिँ हामी विराट चोकमा छौँ, यही होटेल स्वादको अगाडि। यहाँनिर वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक चाहिँ आजदेखि बिक्री हुँदैछ।
आउनुहोस् आउनुहोस्, आजको अभियानै तपाईँ हामी
पानी पर्नु पर्नु आँटिरहेको छ है गाई, चाहिँ अगाडि प्रहरी पीठ यहीँ अगाडि छ। पानी पर्नु आँटो, अलिअलि पानी पर्दैछ। आजको मौसम अलिकति शीतल पनि छ, पानी पनि पर्ला पर्ला जस्तो छ भन्दा पानी पर्न थालिसक्यो।
ल अब यो विराट चोकका हाम्रो सहयोगी मनहरू कतिको जोसिलो हुनुहुन्छ भन्ने कुरा अब थाहा हुन्छ।
आउनुहोस् विराट चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको घर आँगनमा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ।
अहिलेसम्म त्यस्तो चहल पहल केही देखेको छैन। बिहानको 7 बजिरहेछ अहिले।
आज एका बिहानै आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले विगत 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ भने पुस्तकभित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रो नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ। त्यसैले आउनुहोस्, यो देशप्रति सानो सहयोग गरौँ, सानो योगदान गरौँ। आउनुहोस् डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि हातेमालो गरौँ र 750को पुस्तक खरिद गरेर यो देशप्रति सानो योगदान गरौँ। आउनुहोस् विराट चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। तपाईँ हामीले सामाजिक सञ्जालमा देखेको व्यक्ति, तपाईँ हाम्रो राष्ट्रिय हिरो।
नाम त हाल्नु पर्दैन।
आउनुहोस् है, आउनुहोस्।
ल अहिले बिहानको अपडेट चाहिँ यस्तो छ है गाइसहरू, म तपाईँहरूलाई देखाएर छु। पानी परिरहेछ, हल्का पानी शिर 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 परिरहेछ। त्यही पनि हाम्रो महावीर पुन सरले आफ्नो किताब बेच्नु चाहिँ छोड्नु भएको छैन है गाइस। अलिअलि पानी।
ल एकदम भाग्यमानी भएर धेरै सय वर्ष बाँच्नु।
ल यत्रो राष्ट्रको लागि लडिराख्नु भएको छ। मेरो नाम नरेश राई।
ल तपाईँहरूले देखिहाल्नुभयो होला, हाम्रो वैज्ञानिक डाक्टर महावीर पुन सरले चाहिँ यहाँनिर हाम्रो सरले आएर खुट्टा ढोकेर चाहिँ किताब किन्नु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सरले खिच्दै
सम्झना सपना र अविरल यात्रा पुस्तक आत्मा किताब वैज्ञानिक डाक्टर महावीर पुन सरको यो अभियान अहिले बेच्नको लागि नेपाल अधिराज्यभर हिँडिरहनु भएको छ। त्यसै सिलसिलामा बेच्दै बेच्दै आउने क्रममा आज चाहिँ यो मोरङ जिल्लाको यो विराट चोकमा आइसक्नु भएको छ। ल ल है ल तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरू जस्तो व्यक्ति सहयोगी मनहरूले गर्दा नै वीरगन्जमा रहेको थोत्रे कृषि औजार कारखाना पुनः सञ्चालनमा आउँछ भने पक्कै पनि तपाईँ हामीले सहयोग गर्नुपर्छ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। ल ल यहाँ हाम्रो सहयोगी मनहरू दाजुहरू आउनुहुँदैछ, यसरी किताब किनेर सहयोग गर्नुहुँदैछ। उहाँ हाम्रो दाजुले चाहिँ वैज्ञानिक डाक्टर महावीर पुन सरलाई चाहिँ भुइँसोरी भुइँमै बसेर ढोक्नुभयो। ल ल तपाईँहरूले देखिरहनु भएको छ होला है। ए ल हाम्रो सर पनि आउनु। सर तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो नरेश राई हो हजुर, नरेश राई साम्पाङ। फेसबुकमा चाहिँ मेरो यहीँ मोरङ विराट चोक नै।
हजुर तपाईँको घर? ए अब यो महावीर पुन सरको किताब लिनुभयो, खुट्टैमा पनि ढोक्नुभयो, के सम्झेर ढोक्नुभयो?
हजुर हजुर। उहाँलाई मैले एउटा जिउँदो भगवान् सम्झेको छु, किनभने राष्ट्रले अहिलेसम्म उहाँलाई सम्मान गर्न सकेका छैन।
हजुर
सम्झिँदा आँसु पनि आउँछ, उहाँको दुःख हेर्छु होइन।
हजुर
अहिले लगाएको वस्त्रहरू हेर्नु, उहाँको राष्ट्रको ठुला मन्त्री भनाउँदाहरू कारमा हिँडेका छन् होइन।
हजुर
बिचरा महावीर सर राष्ट्रिय आविष्कार केन्द्रको लागि यत्रो लडिराख्नु भएको छ। सके त धेरै नै सहयोग गर्ने विचार थियो, तर म पनि एउटा मजदुर सफारी चलाइरहेको छु।
हजुर हजुर हजुर
हजुरलाई धेरै धेरै धन्यवाद, मेरो अन्तर्वार्ता लिइदिनु भयो, धन्यवाद गुरु।
हजुर। तपाईँ बोल्दै बोल्दै क्रममा भावुक पनि हुनुभयो।
हजुर
भावुक चाहिँ किन हुनुभयो?
आउनुहोस् विराट चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू,
हजुर।
भावुक हुनुभयो, रुनुभयो, आँसु नै खसाल्नुभयो, किन यसरी रुनुभएको खासमा चाहिँ?
आज एका बिहानै हजुरहरूको घर आँगनमा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ।
किनभने सर महावीर पुन जस्तो सरलाई राष्ट्रले नचिन्दाखेरि हामी एकदम दुखी छौँ।
आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्ने, जुन पुस्तक बिक्री वितरण
उहाँको सामाजिक सञ्जालमा थुप्रै
सरकारले सहयोग गर्नुपर्ने, सरकारले पनि सहयोग गरेन, सरकारलाई चाहिँ के भन्नुहुन्छ?
गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ भने पुस्तकभित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रै नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ।
सरकारले वास्तवमा महावीर सर जस्तो एक जिउँदो भगवान्लाई सक्दो सहयोग गर्नुपर्छ, किनभने उहाँ राष्ट्रको लागि लडिराख्नु भएको छ।
त्यसैले आउनुहोस् है,
अहिले विभिन्न कुहिएका कारखानाहरूलाई नयाँ मूर्त रूप दिनको लागि नयाँ आविष्कार केन्द्रहरू खोलेर राष्ट्रिय आविष्कार केन्द्रको संस्था स्थापना गरेर उहाँले अहिलेसम्म नेपालको लागि नयाँ कुराहरू ल्याइराख्नु भएको छ, नयाँ नयाँ आविष्कार गरेर जनतालाई सुविधा दिन चाहनुहुन्छ।
महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर सहभागी बनौँ। आउनुहोस् विराट चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् है, आउनुहोस्। डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ तपाईँहरूको घर आँगनमा। आउनुहोस्, तपाईँ हामी पनि डाक्टर महावीर पुनको यस अभियानमा हातेमालो गरौँ।
वास्तवमा भन्यो भने उहाँ राष्ट्रको राष्ट्रपति नै हुनुपर्ने हो।
हजुर
उहाँले देशको लागि धेरै राम्रो सोच्नु भएको छ। त्यसैले मलाई एकदम दुःख लागेको छ, किनभने उहाँलाई भेटेपछि भगवान्लाई भेटे जस्तो लाग्यो। सरकारप्रति दुःख छ, उहाँप्रति त खुसी नै छु, किनभने उहाँको विभिन्न सहयोगी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने राम्रो मान्छेलाई हामीले हौसला दिनुपर्छ, सहयोग गर्नुपर्छ। गर्छु भन्ने मान्छेलाई राष्ट्रले, जनताले, हामी सम्पूर्ण शिक्षित समुदायले एकदम उहाँलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। अहिले पानी परिरहेको छ र पनि यहाँ जनसमुदायहरू बिस्तारै बिस्तारै आउँदै हुन्छ।
हजुर, एकदम पानी परिरहेछ।
हो, हामीले अब सत्यको बाटो हिँड्नुपर्छ। उहाँहरूले जस्तै सारा नेपालीले देशको लागि काम गर्नुपर्छ भन्ने मेरो एउटा सानो मनसाय, मेरो सुझाव हो। हजुर,
हजुर, अनि अन्त्यमा अनि सरकारले त सहयोग गरेन, अनि आम जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आम जनताहरूलाई यो राष्ट्रको लागि उहाँले लडिराख्नु भएको छ एउटा किताबको माध्यमबाट। यो राष्ट्रिय नेपाली, हामी नेपालीहरूले राष्ट्रिय आविष्कार केन्द्र र महावीर पुनलाई चाहिँ हर क्षेत्रबाट सहयोग गर्नुपर्छ भन्ने मेरो भावना हो सर। हवस्, धन्यवाद हजुर।
हस्, धन्यवाद। ल, तपाईँहरूले सुनिहाल्नु होला, पक्कै पनि हाम्रो सरले वैज्ञानिक डाक्टर महावीर पुन सरलाई चाहिँ भगवान स्वरूप सम्झेर उहाँले चाहिँ खुट्टामै ढोकेर किताब किनेर सहयोग गर्नुभएको छ। यसरी नै तपाईँहरूले पनि तपाईँहरूको ठाउँ ठाउँमा आज आइपुग्नु भएको छैन होला, भोलिको दिनमा घुम्दै फिर्दै वैज्ञानिक डाक्टर महावीर उहाँको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक लिएर पक्कै पनि आउनुहुनेछ, म पनि भन्न चाहन्छु। र अनि हाम्रो सर त यहाँनिर सिटी चलाउनु हुँदो रहेछ। ओहो सर, तपाईँको सफारी हो? ओहो, सिटीको व्यवसाय चलाउनु हुँदो रहेछ उहाँले। यस्तो उहाँको सोच विचार हेर्नुहोस् त, एकदम उहाँको सोच विचारलाई हामीले सल्युट गर्नुपर्छ। तपाईँहरूले देखिरहनु भएको छ होला, एउटा सिटी चालक दिनमा पाँच कसरी गरौँ के गरौँ भनेर गाह्रो हुने उहाँले यति धेरै खुट्टामै ढोकेर किताब किनेर सहयोग गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहौँ। यसरी नै सम्पूर्ण सिटी चालक हाम्रो सहयोगी मनहरूलाई पनि हामी एकदम वैज्ञानिक डाक्टर महावीर पुन सरको किताब किनेर सहयोग गरिदिनु होला पनि भन्न चाहन्छौँ भन्दै अहिले चाहिँ हामी मोरङ जिल्लाको यो विराट चोकमा छौँ र महावीर पुनले हिजो बेलुकै आइसक्नु भएको थियो र आज बिहान 7 बजेदेखि आफ्नो आत्मा किताब यसरी बेचिरहनु भएको छ। तपाईँहरूको लागि आज म आजको सबै अपडेटहरू देखाउनेछु, देखाउने कोसिस गर्नेछु। कति सकिनँ भने केही समयमा तपाईँहरूलाई म अपडेट दिने नै छु भन्दै अहिले हामी चाहिँ तपाईँहरूले देखिरहनु भएको छ है, प्रहरी बिट पनि यहाँ अगाडि नै रहेको छ। आउनुहोस् है, वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताबलाई किनेर सहयोग गरौँ। सम्झना सपना र अविरल यात्रा भन्ने एउटा पुस्तक लिएर नेपाल अधिराज्यभरि अभियान लिएर हिँडिरहनु भएको छ। ल
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनको पुस्तक आज तपाईँले एउटा पुस्तक खरिद गरेर उहाँको जुन सपना छ, जुन उहाँको अभियान छ, यो अभियानको लागि हामी एउटा पुस्तक लिन सक्नेछौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आज तपाईँ हाम्रो सुन्दर नगरी यो विराट चोक बजारमा हाम्रो डाक्टर महावीर पुनको उपस्थिति भएको छ, जसको लागि उहाँको यो एउटा पुस्तक हामीले खरिद गरेर उहाँलाई ठुलो सहयोग हुने अपेक्षासहित उहाँ यो ठाउँमा आउनुभएको छ। आउनुहोस्, जम्मा 750 रुपियाँ मात्र रहेछ पुस्तकको। त्यसको लागि डाक्टर महावीर पुनलाई एउटा पुस्तक हामीले खरिद गर्दै गर्दा ठुलो सहयोग भएको अनुभूति हुनेछ, जो चाहिँ डाक्टर महावीर पुनले देखेको सपनालाई साकार गर्नका निम्ति यो एउटा पुस्तक हामीले खरिद गर्न अत्यन्तै जरुर भएको महसुस गरेको छु मैले।
आउनुहोस् है, आउनुहोस्। ल
त्यसैले मैले पनि खरिद गरिसकेको छु। आउनुहोस्, तपाईँ पनि खरिद गर्नुहोस्। धन्यवाद।
ल, पक्कै पनि हाम्रो सहयोगी मनहरू एकदम बढिरहेको अवस्था छ। अहिले चाहिँ हामी मोरङ जिल्लाको यो विराट चोकमा छौँ। टक्क विराटनगर सकेर हिजो बेलुका मात्र यस मोरङको यो विराट चोकमा प्रवेश गर्नुभएको हाम्रो वैज्ञानिक डाक्टर महावीर पुन सर यहीँ हुनुहुन्छ। तपाईँहरू ल, यदि तपाईँहरू विराट चोक वरिपरि कतै हुनुहुन्छ भने छिटोभन्दा छिटो आउनुहोला एकदम, र उहाँको यो अभियानलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु भन्दै अहिले चाहिँ म तपाईँहरू माझ ओझेल हुन चाहन्छु। फेरि पनि नेक्स्ट अपडेट लिएर तपाईँहरू माझमा उपस्थित हुनेछु। जय नेपाल, जय महावीर पुन।